शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
राजगद्दी छाड्दा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन हो यो। ज्ञानेन्द्रलाई सायदै लागेको थियो होला राजाबाट एकैपटक सर्वसाधारण बन्दैछु भन्ने, तर जनता सडकमा ओर्लिएर राजा विरुद्ध चर्का नारा लगाउन थालेपछि उनले यसको विकल्प सोच्ने मौका नै पाएनन्। राजदरबारबाट बाहिरिन बाध्य बने। विश्वका धेरै राजनैतिक आन्दोलनले शासन सत्ता फेर्ने र राजनैतिक प्रणालीमै उथलपुथल ल्याएका कैयौं दृष्टान्त छन्। यो परिस्थिति नेपालमा पनि निर्माण भयो। ज्ञानेन्द्र सर्वसाधारण नागरिकको हैसियतमा फर्किनु पर्यो। सामान्य नागरिकको हैसियतमा देशमै रहेर बेला बेलामा आक्रोश पोख्ने गरेका ज्ञानेन्द्र शाहले नेपालले दुःख पाएको भन्ने गर्छन्। राजनैतिक प्रणालीमाथि प्रश्न गर्छन्, प्रणालीमाथिका प्रश्नलाई मुखरित गर्छन्, देश र जनताको हितको कामना गर्छन्, देवालय र शक्तिपीठको भ्रमण गर्छन्, जनताले देखाएको सद्भावलाई निहाल्छन्, भारतमा पुगेर सत्ता शक्तिको स्वादबारे चासो राख्छन्। यस्तैमा दैनिकी गुजारिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको शुभकामना दिने भन्दै सार्वजनिक गरेको भिडियो सन्देशले भने तरङ्ग पैदा गरिदिएको छ।
नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन।
ज्ञानेन्द्र शाहले व्यवस्था फेरिए पनि अवस्था फेरिएन भन्दै आफूलाई सक्रिय शासकको रूपमा चाहेका छन्। उनको यस्तो अभिव्यक्तिले उनलाई सत्तामोह पलाएको प्रश्न देखिन्छ।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
राजपरिवारको माइलो सन्तान भएर पनि सौभाग्यले राजा बन्न पाएका ज्ञानेन्द्रमा किन यस्तो सोच पलायो त? राजतन्त्रमा वंशीय शासनको निरन्तरता उनीपछि के हुन्छ? अनेक प्रश्नहरू अनुत्तरित हुँदै पनि ज्ञानेन्द्रको बढ्दो उमेर, स्वास्थ्य अवस्था र देशमा चलिरहेको राजनैतिक दावपेचपछि जनताको आक्रोशलाई उनले सही समय ठानेको देखिन्छ, जसकारण सत्तारोहण भइ पो हाल्छ कि भन्ने मनसाय उनमा देखिन्छ। दल र नेताहरू सक्रिय। पूर्व राजा ज्ञानेन्द्रले देखाएको सत्तामोहमा राजावादी दलका नेताहरू भने औधी खुसी भएका देखिन्छन्। उनीहरूले ज्ञानेन्द्रको सम्बोधनलाई ऐतिहासिक पनि भनेका छन्। राजाले के गर्ने भाव देखाएको भन्दै निर्णायक मोड आएको दावी उनीहरूले पनि गरेका छन्,
प्रदेशको खारेजी, हिन्दू राष्ट्र, सुशासनका विषयहरू लिएर चाहिँ एक प्रकारले अभियान र आन्दोलनमै छौँ। यहाँ आम मानिसहरूले चाहिँ बुझ्दाखेरि चाहिँ ढुङ्गामुढा, तोडफोड, बन्द हडताललाई मात्रै आन्दोलन भन्छन्। हामी एक प्रकारको आन्दोलनमै छौँ र त्यो क्रममा अहिले हामी सातवटै प्रदेशमा भण्डाफोर सभाहरू गरिराखेका छौँ र त्यो क्रममा पर्सि 9 गते पोखरामा हाम्रो सभा छ, गण्डकी प्रदेश स्तरीय। स्वाभाविक रूपले त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदाखेरि हामी उत्साहित भएका छौँ।
जसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू धवल शमशेर राणा, ज्ञानबहादुर शाहीले प्रशंसा पनि गरेका छन्। राणा सामाजिक सञ्जाल फेसबुकमै राजाले समर्थन र साथ खोजेको भन्दै हौसिएका छन्। राणा जस्तै अर्का नेता प्रकाश चन्द्र लोहनीले पनि ज्ञानेन्द्रको सम्बोधनलाई नजरअन्दाज गर्न नहुने मत राखिरहेका छन्। यता राप्रपाका मुख्य सचेतक ज्ञानबहादुर शाहीले पनि जनमत संग्रहको माग गरेका छन् भने कट्टर राजावादी सोचबाट जनतालाई निर्णय गर्न दिनुपर्ने मतमा उनी देखिन्छन्। यता अर्को राजावादी दल राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि राज संस्था अत्यन्तै षड्यन्त्रपूर्वक ढालेको भन्दै फेरि राज संस्था ल्याउन कदम चाल्नुपर्ने भन्दै प्रजातन्त्र दिवसको शुभकामना दिएको छ। यसरी राजावादी दलहरू हौसिएको बेला एमाले महासचिव शङ्कर पोखरेलले पनि पूर्व राजालाई उक्साएर राजनैतिक षड्यन्त्रको प्रयास भइरहेको आरोपसहित राजनैतिक दलमाथि नै खेदो खन्ने काममा उत्रिएका छन्। ज्ञानेन्द्रको मनोविज्ञान।
पूर्व राजा ज्ञानेन्द्र शाह उमेरका हिसाबले उत्तरार्धमा छन्। बढ्दो उमेर र राजपरिवारमा आफूपछिको उत्तराधिकारीको हालत सही नहुँदा पनि एक खाले छटपटीमा देखिन्छन्। केही समय पहिले नेपालगञ्जबाट स्थलमार्ग हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वासपात्र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँगको भेटपछि उनीमा एक खाले बेचैनी देखिन्छ। यस्तोमा उनले अब पनि आफ्नो कुरा राख्न नसकिए धेरै कुरा बिग्रने ठानेकै कारण पनि सक्रियतापूर्वक आफ्ना आवश्यकता आफैले खुट्याउने प्रयास गरेका छन्। राजतन्त्रमा वंशले शासन गर्ने प्रचलन पाइन्छ। यस्तोमा उनीपछिको उत्तराधिकारीको रूपमा छोरा पारस शाह सही होलान्। धेरैले जिब्रो टोक्न सक्छन्। यसकारण केहीले पारसका छोरालाई नै राजाको रूपमा सत्तासीन गराउनु पर्ने समेत भन्ने गरेका छन्। यस्तो मतभेदका कारण पनि राजावादीहरूले यो हो राजा भन्न सक्ने स्थिति छैन भने आफूलाई बोक्ने भनेका दलहरूबीचको मतभेद र इमानदारितामाथिको प्रश्नका कारण पनि ज्ञानेन्द्र सक्रियतापूर्वक आफ्ना माग राखेर जनमतको सर्वेक्षण गर्ने प्रयासमा जुटेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।